सुदूरपश्चिमको 9 जिल्लाको बादीहरू आएर धनगढीमा हाम्रो चाहिँ त्यतिखेर त्रिलोचन भट्ट चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ हाम्रो बादी समुदायको चाहिँ एउटा सङ्गठन बनाउने भनेर चाहिँ हाम्रो बादी विकास उत्थान अनि चाहिँ हाम्रो चाहिँ समिति बन्यो प्रदेशको। त्यसको चाहिँ त्यतिखेर म कोषाध्यक्ष थिएँ। त्यसपछि कोषाध्यक्ष चाहिँ अर्कालाई बनाएर फेरि पछि म चाहिँ उपाध्यक्ष। र अब बादी समुदायको चाहिँ कुरा हुन्छ, मेरो चाहिँ कुरा आफ्नो चाहिँ पृष्ठभूमि यति भयो। बादी समुदायको कुरा आउँदाखेरिमा अनि बादी समुदायको कुरा आउँदाखेरिमा अब हामीले बादी उत्थान विकासले जो गर्ने कामहरू हुनु त्यो काम अलिकता हाम्रो चाहिँ अधुरा भयो। र हामीले जो 3 करोड रुपियाँ त्रिलोचन भट्ट भन्ने टाइममा छुटिएको थियो, त्यो 3 करोडको उसमा चाहिँ हाम्रो कैयौँ लडाइँ पनि भयो। त्यो मुनि अब कसैले चाहिँ एउटा पैसा बाँड्ने चाहिँ जिल्ला जिल्लामा पठाउने भन्ने उद्देश्य राख्यो। मैले चाहिँ आफ्नो तर्फबाट मैले त्यो होइन बालबच्चाको चाहिँ पढाइको लागि पाठन पठनको लागि तिनको लागि चाहिँ त्यो पैसा बचत छुटाउनु पर्छ। त्यो बचत छुटिएको 3 करोडको त्यसैमा चाहिँ बादी समुदायको बच्चालाई उच्च शिक्षासम्म पढाउनको लागि सरकारले पहल कदम गरिदिनु पर्यो भन्ने माग राख्या हुनाले र त्यस विषयको फेरि त्यो 3 करोडलाई त्यसैबाट जग बनाएर अहिले बादी समुदायको छात्रवृत्ति भनेर महिनाको 1000को हिसाबले वार्षिक चाहिँ हजुरको 12,000 बच्चालाई पाइन्छ उच्च क्लाससम्मको लागि। अनि 8,000को हिसाबले अनि 96,000 रुपियाँ उच्च शिक्षालाई, अनि चाहिँ अरूलाई चाहिँ 1 क्लासदेखि माथिलाई 12,000को त्यो चाहिँ गरेको छ। र मेरो भनाइ कस्तो छ भने 80को बजेट जो थियो, 80को बजेट त्यो चाहिँ कैलालीको बादीले मात्र पायो, 9 जिल्लाको बादीलाई भनेको त कैलालीकोलाई मात्र पायो र अनि सुदूरपश्चिमको 8 जिल्ला बाँकी रह्यो। कैलालीले पायो, कञ्चनपुर अनि चाहिँ डोटी, डडेलधुरा अनि तपाईँको चाहिँ बझाङ, दार्चुला, आछाम, बाज्रो अनि चाहिँ यो जिल्ला बैतडी यी सबै छुटिसक्यो भने त्यसपछि यो बजेटमा चाहिँ गरौँला भनेको त त्यसमा चाहिँ अनि त्यो के हुने रहेछ नीति भनेपछि तेमासिक चौमासिक भन्ने हुने रहेछ। अनि तेमासिक बजेट कस्तो भइदियो भने तेमासिक कहीँ हालिदियो कहीँ हालिदिएन। कञ्चनपुरमा नहाल्दाखेरिमा अहिले पनि बादीहरूको समुदायको बच्चाहरू अनि चाहिँ त्यस्तो चाहिँ सबैले एकैचोटि पाएको छैन, केही बच्चाले पायो, 100 कतिजनाले पायो। त्यसपछि आज त्यसमा कसरती छ। अस्ति नै पनि म गएर आएँ, ल हुँदैछ हुँदैछ काम भन्छ, छुटपुटको आज पछि गरौँला भन्ने कुरा छ, बजेटको पनि थोडा अभाव छ भन्ने कुरा हुँदै थियो, त्यो भएको छ। त्यस कारणले मैले सोचेँ कि एकचोटि हामीले चाहिँ यो चाहिँ व्यापक रूपले चाहिँ बादी समुदायको विषयमा होइन, हिजोदेखि पिछडिएको बादी समुदाय त्यसलाई चाहिँ कसरी एउटा चाहिँ उठाउने, कसरी तिनीहरूलाई चाहिँ माथि उठाउने भन्ने उद्देश्य हामीले चाहिँ एउटा चाहिँ कार्यालय सहयोगी पनि चाहिँ हाम्रो बादी समुदायको कुनै पनि चाहिँ अनि चाहिँ इकाइमा छैन। अहिले चाहिँ स्थानीय तहको सरकार छ, स्थानीय तहको सरकारमा एउटा कार्यालय सहयोग राखिदिनुहोस् भन्नेखेरिमा पनि त्यहाँ राख्न चाहिँ मन्जुर हुँदैनन्। किनकि कार्यालय सहयोग भनेको त आज चाहिँ उही छुया साथको भेदभावको कुरा हुन्छ, पानी पिलाउनु पर्छ। त्यस कारणले पनि बादी समुदाय एकदम पिछडिएको छ है।
अहिले चाहिँ तपाईँ जोडिएको संस्था चाहिँ संस्थाको नाम र त्यसमा तपाईँको पोजिसन के छ?
संस्थाको चाहिँ हाम्रो चाहिँ बादी उत्थान समितिको चाहिँ अब प्रदेशको चाहिँ हामीले पहल कदम गरिराखेका छौँ, निवेदन पटक पटक दिइराखेका छौँ हामीले, तर सरकारबाट भइरहेका छैन। हामीले के भनेको छौँ भने जसरी राजी समुदायको चाहिँ बच्चा बाहिर निक्ल्यो त्यसको भत्ता चालु हुन्छ, त्यसरी बादी समुदायको हामी त्यस्तो भन्दैन। बादी समुदायको पाठन पठनको लागि र पढाइको लागि शिशु क्लासदेखि र उच्च शिक्षासम्म निःशुल्क होस् भन्ने हाम्रो उद्देश्य छ।
त्यो बादी उत्थान संस्थाले चाहिँ अहिले ठ्याक्कै के के काम गर्छ? बालबच्चाहरूलाई पढाउन सहयोग गरिरहेछ, अरू के के गर्नुहुन्छ?
हामीले मागहरू बादी समुदायको मागहरूलाई अगाडि बढाउने कुरा हो।
हजुर।
अनि चाहिँ हामीले चाहिँ अब पाठन पुठन कहाँ के भइरहेको छ, कहीँ रिपोर्ट आयो भने हामीले पुग्ने, त्यो चाहिँ समस्या समाधान गर्ने र चाहिँ हामीले प्रदेशमा हामीले धाइराखेका छौँ। प्रदेशमा 9 जिल्लाको लागि बादी समुदायको लागि हामीले धाइराखेका छौँ। हामीले भने जस्तो चाहिँ बुँदाहरू भइरहेका। 2064 सालमा जो आन्दोलन भएको थियो काठमाडौँमा, त्यसमा चाहिँ के छ भने त्यसको नाम के छ विधान भने त्यतिखेर के थियो भने बादी समुदायको बालबालिकालाई उच्च शिक्षा निःशुल्क पढाउने अनि बादी समुदायको चाहिँ मान्छेहरूलाई रोजगारीको व्यवस्था गर्ने अनि सुरक्षित आवास, कपास घाँस बाँसको व्यवस्था होस् भन्ने हाम्रो नारा थियो। त्यो नाराको हिसाबले काम भइरहेको छैन। जनता आवाज कार्यक्रम पनि अहिले चाहिँ हजुरको चाहिँ अनि यो चाहिँ कञ्चनपुरको भीमदत्त नगरपालिका र चाहिँ महाकाली नगरपालिकालाई पढ्यो, तर चाहिँ हाम्रो कृष्णपुर नगरपालिकालाई पढेन, बेतकोट नगरपालिकालाई पढेन, यो शुक्लफाटा एफएम नगरपालिकालाई पढेन, अरू नगरपालिकालाई पढेको छैन।
अहिले बादी समुदायको अवस्था कसो छ? कहाँ कहाँ चाहिँ बादी समुदाय मुख्यतः बसेका छन् र कस्तो कन्डिसन छ?
बादी समुदायको कृष्णपुर नगरपालिकाको 7 नम्बर वडा र चाहिँ 5 नम्बर वडा अनि 2 नम्बर वडामा बादी समुदाय छ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो शुक्लफाटा नगरपालिकाको चाहिँ नगरपालिका मध्येको चाहिँ हाम्रो चाहिँ वन समिति भन्ने ठाउँमा छ है, वन समिति अर्जुनी भन्छन्, त्यसको चाहिँ यतातिर वन समिति भन्ने ठाउँमा छन्, 8-7 मौजा चाहिँ त्यहाँ छन्। अनि त्यसपछि चाहिँ भीमदत्त नगरपालिकामा अनि बरमदेवमा भयो, अनि चाहिँ तपाईँको चाहिँ यो 15 नम्बर वडा भयो, 18 नम्बर वडा भयो, अनि त्यो चाहिँ बजारमा पनि बसिया छ होइन, त्यहाँ पनि छ। अनि चाहिँ बेतकोट नगरपालिकामा 2-3 मौजा त्यहाँ पनि छन्, त्यो सिबी राणा भन्ने छ त्यहाँ पनि छ, त्यसको मौजा त्यहाँ पनि बसेका छन्। अनि भनौँ अनि चाहिँ महाकाली नगरपालिकामा पनि त्यो दोधरामा पनि त्यहाँ पनि बादी छन्, पुरुनवासमा पनि बादी छन् होइन। अनि चाहिँ हाम्रो चाहिँ छडिएर रहेका बादी छन्। अनि धेरै भएको ठाउँ चाहिँ हाम्रो चाहिँ बरमदेव भयो, अनि चाहिँ यो चाहिँ कृष्णपुर नगरपालिका भयो। कृष्णपुर नगरपालिका पनि बङ्क भन्ने गुन्याल फाटा, अनि चाहिँ त्यसमा धेरै मौजा छन्। त्यसमा स्थिति यस्तो छ भने अहिले चाहिँ पुरुष मान्छे त्यहाँ भेटिन्न, सबै इन्डियातिर गइसकेका छन्, आइमाई आइमाई छन्। अनि त्यो जग्गा छैन, आधा कट्टा 9 धुर 6 धुर जग्गामा बसेका छन्, त्यही पनि नदीको छेउमा छन्। नदी आएर पुरा कटान गरेर त्यो चाहिँ खतम गरिसकेको छ। कमसेकम सडक बनाएको थियो, सडकको केही भाग चाहिँ गइसकेको छ। त्यसलाई चाहिँ पहल कदम गर्दा गर्दा मैले नगरपालिकाको मेयरलाई बोलाएँ, अनि चाहिँ वडा अध्यक्षलाई बोलाएँ, त्यसपछि चाहिँ मान्यलाई बोलाएँ, फेरि मन्त्रीज्यूलाई बोलाएँ, सबलाई बोलाएँ। मैले बोलाएर त्यहाँ हेराएर ल हामी गर्छु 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 भनेर चाहिँ अहिलेसम्म केही भएको छैन।
किन नगरिदिया होला तिनीहरूले त्यहाँ?
त्यो अब त्यहाँ चाहिँ कस्तो छ भने एक विपद भनेको धेरै चाहिँ जोखिममा चाहिँ बादी समुदाय छ, गरिबमा गरिब, त्यहाँ गर्ने मान्छेहरू नभएको कारणले। र दोस्रो कुरा पहल कदम गर्दा गर्दै पनि अब त्यसको चाहिँ कुनै चाहिँ सुनवाई नभए हुनाले अलिकति चाहिँ हाम्रो वडाको अध्यक्ष अर्जुन सिंह सौनजी छन्, उहाँले चाहिँ अलिक सपोर्टबाजी गया हुनाले अलिकति चाहिँ अब यो जलसिराजबाट केही चाहिँ बचत मैले निवेदन त सब ठाउँमा पुगाएको छु, तर त्यहाँबाट अलिकति सहारा हुन्छ भन्ने भएको छ, तर काम भएको छैन। अरूले चाहिँ मेयर साहबले चाहिँ तपाईँको धार परिवर्तन गरिदिउँला पनि भन्ने कुरा गरेको थियो। अनि चाहिँ त्यो चाहिँ हामी एकदम चाहिँ त्यतिखेर चाहिँ आषाढको महिनामा त्यतिखेर गर्छु काम भनेर पनि गरेको थियो, उहाँले पनि के गर्नु भएको छैन होइन। त्यस कारणले के हो भने सरकारको चाहिँ प्रदेशका पनि हामीले ल्याइसक्या होइन, अनि केन्द्रका चाहिँ मन्त्रीहरूलाई पनि भनिसकेका छौँ हामीले होइन। त्यसपछि चाहिँ कैयौँ चाहिँ सभासद मन्त्री भएको मान्छे उहाँहरूले चाहिँ आश्वासन दिएर चुनावको टाइममा आश्वासन दिएर ल तपाईँ यो बस्तीलाई हामीले जसरी पनि जगाउँछौँ भन्ने चाहिँ कुराहरू भइसक्यो भने उहाँहरूले केही पनि गर्नु भएको। त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यो गुन्याल फाटामा बादी भयो, दलित भयो, आरक्षण पीडित भयो, अनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ जनजाति चौधरी भयो, राणा भयो, यस्तो पीडित पीडित समुदाय छ त्यहाँ। त्यो समुदायभित्र काम गर्न मन्जुर भएको छैन। र अनि दोस्रो कुरा के छ भने हाम्रो सडकको पनि स्थिति त्यस्तै छ। अनि चाहिँ हाम्रो चाहिँ खानेपानी चाहिँ बिना मगर भनेको टाइममा खानेपानीको चाहिँ योजना आएको थियो, त्यो खानेपानी स्पेसल त्यो बादी र दलित अनि चाहिँ जनजाति भनेर आएको चिजलाई त्यो अहिलेसम्म बनिएको छैन। खालि 20 लाख मात्र छुटिएको छ। पोहोर साल पनि 20 लाख छुटिएको थियो, अहिले पनि 20 लाख छुटिएको छ। यो विषयमा पनि गम्भीर चाहिँ कुराहरू छन् कि हामीले चाहिँ शुद्ध पानी नखुवाउनु पर्ने त हामीले योजना भइसक्यो भने पनि त कमसेकम यो 20 लाखले के हुने त, त्यहाँ शुद्धै पानी पनि नखुवाउनु पाउने भए त हामी भन्ने चाहिँ यो चाहिँ 21औँ शताब्दीमा यस्तो चाहिँ गणतन्त्र सरकार भन्छन् भने आखिरीमा यो चाहिँ हाम्रो भइरहेको छैन, माथि सुनवाई हुन लागेको छैन। हामीले निवेदनका निवेदन कति निवेदन पेस गरेँ मैले त्यो खानेपानी त्यो चाहिँ बनहरा चौकमा एउटा खानेपानीको चाहिँ शौचालयको चाहिँ आवश्यकता छ भनेर त्यहाँको लागि मेयर साहबलाई निवेदन दिएँ, वडाले चाहिँ सिफारस गरिदियो, मेयर साहबलाई निवेदन दिएँ।
अनि सडकको लागि दिएका छौँ, अनि त्यो ढाल परिवर्तनको लागि दिएका छौँ, अनि त्यो कटबन्धनको लागि गएका छौँ, नेसनल वालको लागि दिएका छौँ, त्यो खानेपानीको टङ्की चाहिँ अब बनाएको देवालै भत्कने भइरहेको छ, त्यसको लागि बचतको लागि दिइरहेको छ, निवेदन पटक पटक दिइराखेको छु, त्यो भएर पनि सुनवाई नहुने। त्यस कारणले मैले के भने एकचोटि मैले चाहिँ यहाँ एफएममा बोल्नुपर्छ, एकचोटि नबोली नहुने भयो भनेर चाहिँ मैले आग्रह हजुरसित गरेको हो। त्यही हुनाले चाहिँ हजुरहरूले चाहिँ सुनाइ गर्यो।
किन नगर्ने स्थानीय तहको यो सरकारहरूले यति रिक्वेस्ट गर्ले के नगर्ने होला नि त, यिनले के रहेछ त खासमा?
त्यही त त्यो धेरै अब के भयो भने के भने हात्ती आयो हात्ती आयो फस्छु भने जसो भएछ। चुनावको टाइममा हामी गर्छु, आश्वासन दिने जनताहरूलाई गर्ने, त्यसपछि गरिबबाट भोट लिने, अनि गरिबलाई पछि नहेर्ने कि जो चाहिँ त्यो अलिकति चाहिँ ठेकापट्टावाला छन् त्यस्ता त्यस्ता छन् तिनीहरूलाई हेरेर त्यो ठाउँमा विकास गर्ने होइन भने एक के हुन्छ भने भन्यो भने भनाइ लाग्छ, नभने नहुने भन्ने जस्ता कुरा हुन्छ नि त।
उम्, उम्, उम्,
आखिरीमा हामी यसै ठाउँबाट जितेको हौँ, यसको लागि हामीले चाहिँ यिन त के सोच्न लागेको छन्, एकचोटि पल्लामा भात पाक्छ फेरि नपाक्यो भने केही छैन भन्ने चाहिँ उद्देश्यवाला चाहिँ नेताहरू बनेका छन् यो चाहिँ हाम्रो स्थानीयमा। त्यस कारणले हुन लागेको छ।
उम्,
अहिले म मेरो छु भने मेरो ग्यारेन्टी के त?
उम्,
ठिक छ 5 सालसम्म जसो भए पनि हुन्छ भनेर चलाउँछन्, त्यसपछि चाहिँ अर्को हुने भयो, उसले पनि यस्तै गर्ने भयो, देशमा विकास हुँदैन, पैसा थोरै आउँछ, आएको पैसा त्यो चाहिँ फेरि फिर्ता जान्छ।
उम्,
असारको महिना चालु गर्छन् काम, असारको महिना काम चलाएर गएर त्यो बर्खामा चाहिँ कहाँबाट काम हुने, त्यो हुँदैन नि काम होइन।
उम्, हो,
त्यस कारणले के हो भने हामीले प्रदेशमा पनि मैले जनता आवाज कार्यक्रम र एउटा भवन सुरक्षित आवाज भवन भनेर मैले चाहिँ एउटा निवेदन हालेको थियो। त्यो निवेदन मुख्यमन्त्री चाहिँ हाम्रो कमल शाहले मेरो निवेदन लिइदिनु, फिर्ता गरिदियो। त्यो तपाईँको अङ्क मानिएको मानिए मार्फत आउनुपर्छ, हामी मान्छे होइन, जनताबाट जित्ने अनि मानिएलाई खोज्ने हामीले होइन।
उम्,
चाइनाले बत्ता आउनु पऱ्यो भनिदियो, त्यसपछि फिर्ता लिएर आयो। कति दुःख लाग्ने कुरा, मैले व्यक्तिगतको लागि त होइन नि, आखिरीमा त्यो नदीमा जब विपदमा पर्छन् त्यतिखेर मान्छेहरू भने स्कुलमा कटिन्छन्, स्कुलमा ठाउँ नभए कहाँ जाने?
उम्,
त्यसको लागि हामीसित जग्गा थियो एक ठाउँमा, त्यो जग्गामा बनाउला भन्ने उद्देश्यले मैले चाहिँ त्यो निवेदन दिएको थिएँ, त्यो पनि पारित भयो।
उम्,
भगवान् त्यो चाहिँ सुरक्षित आवाजको लागि पनि भवन त्यसको लागि पनि चाहिँ एउटा गरेको थियो, त्यो पनि भएन। भने अब सरकार यस्तो छ भने पार्टीको हो, कुन पार्टीको हो यो खोज्न लागेको छन्। पार्टीसित मतलब भएन, हामीसित विकाससित मतलब भयो, हामीले जनताले जिताइया हो नि उनीहरूलाई भने त्यस्तो चाहिँ अवस्था छ।
उम्, हो,
यो अवस्थालाई अनि कसरी चाहिँ लग्ने त यो दलितहरूको चाहिँ नाजुक अवस्था छ।
उम्,
दलित भनेर दलित सबै एकै छैन होइन, कोही दलित चाहिँ अलि ठिक ठाउँमा पनि होला, तर जो चाहिँ एकदम विपद परेका छ त्यो गरिब दलितलाई हेर्नु पऱ्यो नि त।
उम्,
त्यस्तो दलितलाई नहेरेको हुनाले दलितबाट पनि दबिएको चाहिँ बादी समुदाय हुनाले विशेष गरी बादी समुदायको चाहिँ एउटा चाहिँ रोजगारी व्यवस्था कपास र घाँस बाँसको समस्या भए हुनाले यो नदीको ठुलो चाहिँ हामीलाई चाहिँ नदीको जोखिम छ। त्यो नदीले चाहिँ आगो सालो यो चाहिँ आयो भने खतम हुने त्यो चाहिँ बस्ती पाउँदैन भने के फेरि हामीलाई चाहिँ जहाँ घर चाहियो त घर त पछि हुन्छ भने सुरक्षित घरको चाहिँ हाम्रो चाहिँ उ गर्नको लागि अब चाहिँ हामीलाई चाहिँ नदीको चाहिँ कटानले चाहिँ क्षति गरे हुनाले त्यसको विषयमा पनि विशेष यो विज्ञ गर्नको कारण पनि त्यो नदीको विषयमा पनि हो होइन।
हो, उम्,
अनि त्यो चाहिँ जो देशभरि छोडिएका बादीहरू छन्, बझाङमा छन्, बैतडीमा छन्, हजुरको चाहिँ डोटीमा छन्, अनि चाहिँ डडेलधुरामा छन्, कैलालीमा छन्।
उम्, यहीँ कैलालीमा।
कैलालीको बलचौड भन्नमा त हजुरको कमसेकम 170 घर परिवार छन् त्यहाँ होइन।
उम्।
अनि म टिकापुर भयो क्या,
मुख्यतः तिनीहरूको सबको अवस्था के छ त तपाईँहरू नेता भएर?
अवस्था नाजुक सर, नाजुक, एकदम नाजुक। बलचौडका बादीको नजिकै छ, यहाँको बादीको नजिक, जहाँ पनि बादी समुदाय बसेको त्यो नाजुक अवस्था।
उम्,
अहिले भीमदत्त नगरपालिकाको कुरा गरौँ भने भीमदत्त नगरपालिकाको त्यो चाहिँ पहिलाको चाहिँ नदी बग्ने नदीमा त तप्पड बजिसक्यो भने त्यो बादीहरूका चाहिँ अब घर सानो सानो भयो, त्यसलाई बनाउने भन्ने चाहिँ उद्देश्य गर्यो। त्यो बनाउँदाखेरिमा पनि अहिलेको साल जो चाहिँ त्यो नाफी भयो त्यो टाइममा तिनीहरूको जग्गा नाफी गरिदिएको छैन, जग्गै नाफी गरिदिएन।
ए,
अब जग्गा नाफी नगऱ्यो, त्यहाँ चाहिँ सुरक्षित आवास पनि दिएको छ, 9वटा चाहिँ सुरक्षित आवास पनि भयो, तर त्यो जग्गा नाफी गरिदिएन।
उम्,
लाइट दिइएको छ, बिचमा सडक गएको छ है भनेको त गरिब हुने र हेप्या त हो, अरू के हो?
उम्,
बादी समुदाय हो नि, केही गर्न सक्ने र यिनीहरूलाई जस्तो दबाए पनि हुने भन्ने चाहिँ उद्देश्यको साथमा उनीहरूले नगरिराखेका। त्यहाँ नाथहरूको चाहिँ ऊ रहेछ, नाथहरूको छुटेर उनले आफ्नो पट्काइहाल्यो नाथहरूले, त्यो चाहिँ खुल्ला फिल्डमा उनी बसेको, त्यो चाहिँ तिनले चाहिँ तिनलाई नाफी पाएका छन्। त्यो बिचराको घरको लागि पनि त्यो बादी समुदाय जहाँ पनि भएका छन् त्यो दबिएर रहेका छन्, दबिएको छ। यसलाई चाहिँ खुल्ला गरिदिनु, सरकारबाट सहयोग गरिदिने।
आय आर्जनको चाहिँ कुराहरू गरिदिनु पर्यो, ल्याइदिनु पर्यो, बजेट ल्याइदिनु पर्यो हैन। त्यस कारणले बादी समुदायको स्पेसल बजेट छुटाइदियो भने त्यो पनि धेरै राम्रो हुन्थ्यो हैन। दलित भनेको समग्रमा हुन्छ, दलित भनेर आउँछ त को दलितले खान्छ थाहै छैन, दलित पनि धेरै दबिएका छन्, को दलितले खाइरहेका छ केही थाहै छैन, त्यस्तो छ।
अब चाहिँ सरकारका प्रतिनिधिहरू, सरकारमा भएका मान्छेलाई चाहिँ बादी समुदायको नेताको हैसियतमा चाहिँ तपाईँको बादी समुदायको के छ त भनाइ चाहिँ के भन्नुहुन्छ?
हामीले क्याबिनेटको बैठक थियो, क्याबिनेटको बैठकमा चाहिँ हामी चाहिँ सबै मन्त्रीहरू थिए त्यहाँ, कमल शाह जतिखेर चाहिँ अनि मुख्यमन्त्री हुनुभयो त्यतिखेर हामी गएर ज्ञापन पत्र बुझायौँ। बादी समुदायको अवस्था यो, यति ठाउँमा बादी समुदाय सिमेटिएको, बादी समुदायको मागलाई पुरा गरिदिनु पर्यो भनेर हामीले ज्ञापन पत्र बुझाएको। त्यो ज्ञापन पत्र बुझाएर एक बुँदा पनि अहिले रातो किताबमा छैन। कति दुःख लाग्ने कुरा। उही छात्रवृत्ति थियो, ऊ छात्रवृत्ति छँदैछ, ऊ त पहिल्यैदेखि लागु भएको, अरू बुँदा केही पनि छैन त्यहाँ। बादीहरूका महिलालाई, बादीहरूलाई भनेर केही पनि छैन। समग्रमा चाहिँ जो छ त्यही छ, अरू केही छैन, नयाँ बुँदाहरू केही छैन। उल्टा चाहिँ हाम्रो चाहिँ बनराको चाहिँ नदीले कटान गरेको थियो, त्यसको लागि 1 करोड रुपियाँ चाहिँ सरल बालले हालेको थियो भन्ने सुनेको थिएँ मैले, उहाँले देखाए पनि थियो यी तपाईँको लागि हालेको छु है भनेर भन्ने सुनाएको थियो। त्यो बजेट पनि काटिदियो भनेर 2 नम्बर वडाको 13वटा बजेट काटिदियो भन्ने छ। हेर्नुहोस्, त्यस्तो अवस्था छ भने त्यस कारणले हामीले कसरी जग्ने भने कैयौँ मान्छे मर्न लागेका छन्, कैयौँ भारतमा गएर मर्न लागेका छन्, कैयौँ कोइला खानीमा चेपिएर मर्न लागेका छन्, काम नपाएर, रोजगारी नपाएर। भारतमा हामीले गएर रोजगारी गर्ने, नेपाल आएर चाहिँ नेपालको कर दिनुपर्ने होइन भने हामी नेपालमा हामीले त 10,000 15,000 कि नोकरी पायो भने के जाने त, मा जाने त कुरै थियो नि त। भने हामी त केही रोजगारी नपाउँदाखेरिमा चियाको दोकान खोल्नु भनेपछि त्यो बादी हो त्यहीको हातमा के खाने भन्ने पनि कुरा हुन्छ नि त। त्यो त नचिनिया मान्छे त को हो को हो, चिनिया मान्छे त पछि त त्यसलाई रोजगारीको समस्या हुने भयो, चिया बनाऊ भने यस्ता यस्ता समस्याहरू छन्। यो समस्यालाई समाधान गर्ने सरकारै हो, सरकारको हातमा हो। सरकारले जहाँबाट भए पनि यो चाहिँ मैले यो जो बोलेको अनि चाहिँ यो चाहिँ जो हामी चाहिँ यो चाहिँ सबै विषयमा बोलिराखेका छौँ, यसमा चाहिँ साँचो हो कि झुटा हो के हो सरकारले हेर्नुहुनेछ। हाम्रा बुँदाहरू जति हाम्रो चाहिँ माग थियो त्यो मागलाई चाहिँ पुरा गर्नुहुनेछ। र चाहिँ यो हलिया मुक्तिको विषय छ, हलिया मुक्तिको विषयमा 2064 सालमा हाम्रो बादी समुदायको आन्दोलन भयो, 2065 सालमा उनीहरूको आन्दोलन भयो, उनीहरूको हलिया मुक्तिको महासचिवसम्म पुग्यो उनको, हाम्रो चाहिँ केही पनि भएन। खालि एउटा बादी विकास बोर्ड भयो, त्यो बादी विकास बोर्डले काम गर्न सकेन, जिल्लासम्म पुग्न सकेन, खालि केन्द्रमा चाहिँ घुम्न लाग्यो। त्यसपछि त्यही पनि चाहिँ अहिले चाहिँ त्यो अफिसको पनि केही चाहिँ कर्मचारीलाई केही भत्ता चाहिँ तन्खा सन्खा दिन्थे, यताउता दिन्थ्यो भने त्यो पनि केही छैन। दलित आयोगको चाहिँ त्यो अब धनगढीमा बनाउने भन्ने थियो, दलित आयोग खोल्ने भन्ने, दलित आयोगमा पनि त्यो अल्झो परिरहेको छ। त्यसलाई त्यतिसम्म चाहिँ एउटा चाहिँ कार्यालयको चाहिँ के अरे सिडिओ भने प्रशासन उसको सचिवको सम्म चाहिँ उसको तन्खा हुने रहेछ भने उसलाई पनि त्यसो अल्झामा हालिरहेको छ, त्यति पैसा कहाँबाट ल्याउने भन्ने छ। मतलब चाहिँ दलितको कुनै नौकरी दिने थिए, यस्तो चाहिँ योजना चाहिँ भइरहेका छन्। यो सरकार जो चाहिँ अहिले दो तहेको सरकार भनेर एमाले काङ्ग्रेसले बनाएको छ, यो सरकारमा के छ भने भित्रभित्रै चाहिँ पुरा चाहिँ कोठी खोलिरहने, बाहिर चाहिँ खुल्लामा नआउने, खुल्लामा जनताहरूका समस्या समाधान नगर्ने। अहिले चाहिँ त्यो आषाढको महिनामा चाहिँ जो चाहिँ घर सर डुबान भयो त्यो चाहिँ राहत हो, अनि त्यो राहत दियो, त्यति टाइममा फटाफट दिइदिया हुन्थ्यो केही गरिबहरूलाई नपाउनेलाई। अहिले यो चाहिँ तपाईँको चाहिँ मैसिरको महिनामा पुसको महिनामा दियो र त्यो धुलोमा किडा परिसकेको थियो। जनताले त भन्ने भयो नि त, यो त किडा परिसकेको छ भनेर भन्ने भयो होइन। मैले भने दियो त दियो, त्यसै पनि खाऊ, के गर्ने त, चालेर खाऊ भने यस्ता चाहिँ गतिविधि छन् हाम्रो सरकारमा भएका मान्छेहरूका। त्यस कारणले के हो भने अब हाम्रो बादी समुदायको विषय यही छ, अनि आम चाहिँ दलितको विषय यही छ, सरकारमा भएको मान्छेहरूको विषय यही छ।
नदीको कटानको चाहिँ मेरो चाहिँ धेरै धेरै चाहिँ एकदम चाहिँ मलाई चाहिँ जोखिम भनेको नदीको कटानले गरिराखेको छ। यसको लागि अनि धेरै पहल कदम गरिदिनु हुनु भन्ने अनुरोध गर्दछु है।
हस्, एकदम महत्त्वपूर्ण तपाईँले चाहिँ धेरै टाढाबाट पनि आउनुभयो, धेरै राम्रा राम्रा विषय सरकारले सुनिदिनु पर्ने कुरा राखिदिनु भएको छ। बहुत बहुत धन्यवाद छ।
धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद। सुन्ने अन्य साथीहरूलाई सबैलाई सेयर गरिदिनु हुने अनुरोध गर्दै म बिदा हुन्छु।